दर्शकवृन्द, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ साई युवा शक्ति नेपालको टिम जुन यो जुलुसको साथ गङ्गबु सामाखुसीबाट चाहिँ हिँड्दै हिँड्दै यो भिड चाहिँ तिनकुनेतर्फ जाँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मासलाई एकजना होइन, दुईजना होइन, तिनजना होइन, यहाँ सयौँ हजारौँ लाखौँ मान्छेको उपस्थिति हुनेछ आज तिनकुने चोकमा चाहिँ। तपाईँहरूले यो भिडलाई देख्न सक्नुहुन्छ। आज के हुन्छ कसो हुन्छ भन्ने कुराहरूमा आजको यस भिडियोमा तपाईँहरूलाई यस लाइभ मार्फत तपाईँहरूलाई सबै कुरा देखाउने नै छु। यो भिडलाई हेर्नुहोस्, अगाडि हिँडेर आइरहेका मान्छेहरू त्यतिकै छन् भने पछाडि बाइक गाडीमा पनि त्यतिकै मान्छेहरूको आगमन भइरहेको तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, सबैले भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोला, यो लाइभलाई धेरै सेयर गरिदिनु होला।
हाम्रो बहिनी हिँडिसक्यो। हाम्रो बहिनी हिँडिसक्यो।
पुलिस त्यहाँबाट आँसु ग्यास प्रहार गर्नुभएको हो।
यो घर छ, घर चारैतिर लगायो। यो घरको त सास खुला खुला बनाइसकेको छ। अब त्यो दर्शकहरू घरको हालत यो ठाउँ अहिले एकदमै यहाँ अश्रु ग्यास फालेको छ। फेरि हेर्न सक्नुहुन्छ अश्रु ग्यास, अश्रु ग्यास। सास फेर्न गाह्रो भइरहेको छ मलाई, मास्क लाउनु पर्ने हुन्छ। यहाँको स्थिति हेर्नु, तिनकुने अहिले मग हुनुहुन्छ। तिनकुनेको हालत हेर्नु, यो यहाँ ढुङ्गो ढुङ्गा प्रहार गरेको छ। हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ जहाँबाट अश्रु ग्यास हानेको छ यहाँ।
तपाईँले देख्न सक्नुहुन्छ साई युवा शक्ति नेपालको टिम जुन यो जुलुसको साथ गङ्गौँ सामाखुसीबाट चाहिँ हिँड्दै हिँड्दै यो भिड चाहिँ तिनकुनेतर्फ जाँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाँसलाई एकजना होइन, दुईजना होइन, तिनजना होइन, यहाँ सयौँ हजारौँ लाखौँ मान्छेको उपस्थिति हुनेछ आज तिनकुने चोकमा चाहिँ। तपाईँहरूले यो भिडलाई देख्न सक्नुहुन्छ। आज के हुन्छ कसो हुन्छ भन्ने कुराहरूमा आजको यस भिडियोमा तपाईँहरूलाई यस लाइभ मार्फत तपाईँहरूलाई सबै कुरा देखाउने नै छु। यो भिडलाई हेर्नुहोस्, अगाडि हिँडेर आइरहेका मान्छेहरू त्यतिकै छन् भने पछाडि बाइक गाडीमा पनि त्यतिकै मान्छेहरूको आगमन भइरहेको तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, सबैले भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोला, यो लाइभलाई धेरै सेयर गरिदिनु होला।